आजको यो भिडियोमा हामी जाँदैछौँ फ्रम दिल्ली टु भुवनेश्वर। अहिले म यमुना नगरको बस पार्कमा आइसकेको छु। बसमा चढेर दिल्ली, दिल्लीबाट भुवनेश्वरसम्मको आजको फ्लाइट हुन्छ। हामी दिल्ली जाने बस चाहिँ यही हो रहेछ। अब हामी टिकट लिन जान्छौँ। हामी चाहिँ अब बस लिएर जाँदैछौँ। फाइनली बस चाहिँ हिँड्न थालेछ। अब म डाइरेक्ट यमुना नगर गएपछि भेट्छु। ए, यमुना नगर भनेको छु, कुरुक्षेत्र।
कसले लियो अरे? विक्रमले लियो? पछि चाहिँ म त भेटिनँ मैले चाहिँ। हामी छजना भयो भने एक्लै जित्दो रहेछ केटाहरूलाई। के हो तिमीहरू त है? कालीकोटको त केस लिएछ मोरले। कालीकोटको त केस लिएछ। ए छिटै, आज पनि तैँले मलाई हामीलाई मेट्रोको टिकट काटिदिनुपर्छ है, म भन्छु अहिले। सुन्यो? म पुगेपछि कश्मीरी गेट पुगेपछि भन्छु ल। अहिले कति बेला पुगिन्छ, हिँडिसकेँ। बेलुकाको छ प्लेन चाहिँ मेरो अब भुवनेश्वरको। अनि हिसाब गर्नलाई भेटघाटमा। हाम्रोलाई लिएको होइन 25को।
हामीले बल्ल बल्ल क्रस गऱ्यौँ कुरुक्षेत्र र अब हामी दिल्लीतिर अगाडि बढ्दैछौँ दिल्ली जानलाई। हामीले बल्ल बल्ल कुरुक्षेत्र क्रस गऱ्यौँ होइन? बा, बा, कुरुक्षेत्र क्रस होइन? यहाँ अलिक सुनिया जस्तो छैन, कुरुक्षेत्र कट्यो कि कटेन चेक गर्नु पर्यो। कुरुक्षेत्र कटिसकेको रहेछ। अब हामी दिल्लीतिर अगाडि बढ्दैछौँ। अब म दिल्ली गएर भेटौँ भने नि मिल्दैन होला। 146 किलोमिटर दिल्ली, यसो गर्नु पऱ्यो। अब म गएर मिल्छु सिधै दिल्लीमा। अहिले यहाँ ब्याट्री पनि सिद्धिन आँट्यो कि। ल, यो चाहिँ हाम्रो अरे, यो चाहिँ क्रिकेट खेल्ने स्टेडियम होला।
हुन्छ।
यहाँ चाहिँ दुईवटा प्लेनहरू छन्, A320।
बेटा, के छ?
ठिक छ।
हामी कता जाँदैछौँ बेटा?
भुवनेश्वर, दिल्लीदेखि।
आज कुन टर्मिनलबाट चढ्ने हो प्लेन बेटा?
आज टर्मिनल 1।
लोकेसन देखाउनु पऱ्यो ल।
ल, पहिला पहिला क्यामेरा सिधा पार्नु लोकेसनको। ल, म त तपाईँलाई देखाइदिँदैछु ल लोकेसन। लोकेसन हाम्रो यही इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट।
ल, ल, ल।
इन्डियाको झन्डा। अझै एउटा झन्डा रहेछ। यतातिर चाहिँ दिल्ली, यो चाहिँ स्ट्रक्चर हो दिल्लीको। यहाँ धेरै ट्राफिक हुन्छ। हामी चाहिँ कश्मीरी गेटको लागि ल हामी अब कश्मीरी गेटदेखि एयरपोर्टको टर्मिनल 1मा जान खोज्दैछौँ। ल हामीले बल्ल बल्ल एउटा कामलाई सफल गरेर हामी माथितिर जाँदैछौँ। म इन्डिगोको फेयर कतिमा किने, कतिमा बुक गरेको त्यसको म सबै चिज ल अब मेट्रो भएको ठाउँमा जान्छौँ हामी।
के खिच्यो अहिले?
हामीले चाहिँ यो ठाउँमा येल्लो र रेड लाइनलाई फलो गर्दै जानुपर्छ। म चाहिँ
हामी चाहिँ येल्लो लाइनमा हुज खास जाँदैछौँ।
फेरि भन्नु त बाँकी भन्नुभएको।
सोभी। सो यहाँ हाम्रो चाहिँ यो दिल्ली मेट्रोलाई एउटा बुझ्ने तरिका छ। यहाँ देखाउँदै, यहाँ देखाऊ, म बताइदिन्छु। यो पाइला पछ्याउँदै पछ्याउँदै गयो भने येल्लो लाइनमा पुग्छ। यो तल देखाउ, तल। यताको पाइला पछ्याउँदै पछ्याउँदै गयो भने रेड लाइनमा। उता रातो रातो देखाऊ, रेड देखिएको छ, रेड लाइन देखियो?
देखियो।
हामी हुज खास जाने भएको कारणले हामी केमा कुन लाइन लिन्छौँ? येल्लो लाइन लिन्छौँ है। So let's follow the yellow line. This is it.
ल हामी चाहिँ फलो गर्दै अब जाँदैछौँ।
येल्लो लाइन है।
Yellow line. अब म डाइरेक्ट मेट्रोमा गएपछि देखाउँछु ल। र मेट्रो पनि आइसकेको छ हाम्रो।
म चढेको कि त म चढेको जान्छु।
Metro Kashmir gate.
हेर त, हुज खास पनि टाढा हो, हुज खास।
मेट्रो चलो, अँध्यारो छ बाहिरतिर। यसो देखाइदिनु, बाहिरतिर जम्मै अँध्यारो मात्रै हो।
अँध्यारो त के देखाउँछ त, भित्र घुमिँदैन कस्तो भिड हुन्छ भनेर।
यत्रो भिड।
त्यो तेरो के छ भाइ?
ठिक छ।
कता हिँडेको अरे?
भुवनेश्वर।
अहिले कहाँ छौ?
दिल्लीमा।
दिल्लीको कुन ठाउँ?
दिल्लीको मेट्रो।
यहाँबाट कहाँ जान्छौ?
दिल्ली एयरपोर्ट, इन्दिरा गान्धी इन्टरनेसनल।
यो मेट्रो सिधै जान्छ?
यो मेट्रो सिधै टर्मिनल 1मा जान्छ।
जाँदैन, हुज खासमा जान्छ, त्यहाँबाट म्याग्नेटा लाइनमा चेन्ज गर्नुपर्छ। ओके।
म चाहिँ मेट्रो चढेर बल्ल बल्ल दिल्लीको इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टको टर्मिनल नम्बर 1मा आएको छु। अब फ्लाइट अलिक ढिलै हुने भयो, 8:35 flight time.
म चाहिँ अहिले दिल्ली एयरपोर्टतिर मेट्रोबाट आइसकेको छु। अब हामी डोमेस्टिक एयरपोर्टको डिपार्चरमा जाँदैछौँ। अब हिँड्दै गरेको ठाउँ देखाएको थियो।
We have got, is it working? I don't know.
I think working.
Is it working?
यसले वर्क गरेर पनि सक्छ है।
गरिरहेको छ होइन? It's working, yes. We're going by a travelator. छोरा के छ? Are you doing good? This is the Magenta exit to Delhi Airport. हामीले झुकिएर दुईवटा टिकट गरेछौँ। So we could have done it with Kashmiri Gate to Magenta. That's the great thing, right? आजको यात्रा नेस्टी हुनेवाला छ। हाम्रो फ्लाइट 7:30 बजेको थियो, 8:35 बजे बनाइदिएको छ। So see how it goes. So we'll be landing at 11 in Bhubaneswar. हामी होटल पुग्दा 12 बज्छ होला है। So see how it goes. Sisira will be waiting for us. So this is
यो चाहिँ आकाश एयरको काउन्टर। ल हामी चाहिँ चेक इन गरेर अब फुड कोर्टतिर जाँदैछौँ, भोक लागेको छ। अहिले हाम्रो प्लेनको स्टेटस पनि देखाएको छैन, फ्लाइट डिलेट भएर। बा किन नदेखाएको अहिले?
हामी चाँडो आयौँ, हाम्रो फ्लाइट डिले भयो। I think we'll be flying at 8:35. हामीलाई भुवनेश्वर पुग्न 2.5 घन्टा लाग्छ यहाँ हो।
2.5 घन्टा होइन, 2 घन्टा
ए त्यसो भने 9:35, 10:35मा भुवनेश्वर पुग्छौँ। होटल पुग्दा 11 बज्छ। Your mom will be worried, right?
हो। यो यता यता चाहिँ होला बा।
Food court होइन यहाँ।
यहाँ देख्न सक्नुहुन्छ एउटा हात्ती मूर्तिवाला। अब हामी माथि फुड कोर्टतिर जाँदैछौँ। यो एलिभेटरबाट माथि फुड कोर्टहरू छ होइन। अब हामी के खाने
केएफसी रहेछ, टाको बेल रहेछ, बिरयानी रहेछ, पपेज रहेछ, चाय रहेछ, क्याफे रहेछ। अक्कै हुन्छ कि यहाँ। पिज्जा त हुनै रहेछ। डोमिनो भेटेँ ल।
हो? उहाँ पर छ, उहाँ डोमिनो पिज्जा देखिएको छैन, म वहीँ गएर त्यहाँ।
यो टर्मिनल चाहिँ हाम्रो डोमिनोको पिज्जा रहेछ। हामी we going there, we are taking Domino. हिजो हामी पिज्जासँग पेप्सी खाएका थियौँ। के केसँग खाएको थियो Pepsi? We are not doing that this time because it didn't help us work well. I need to have a cup of Americano to stay calm on my stomach. I don't know if it does that, but I claim it does.
ल हामी चाहिँ order।
Oh, veg extravaganza medium. Veg extravaganza medium. हाँ? नहीं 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 करना चीज बस नहीं। नहीं कुछ नहीं। कोल्ड ड्रिंक लेगा? खाना है, खाना। ऐसा कि जो पेप्सी दे दो, पेप्सी दो। लार्ज का कितना, मीडियम कितना? लार्ज का कितना, मीडियम का? वो लार्ज दे दो। कुछ नहीं। खाना
1098। Pay by card, cash, UPI.
Card से पे करूँगा, ठीक है?
ल अब हामीले चाहिँ यो खाना खान आँटेको छौँ। पाइनएप्पल हामीले उहाँ मेट्रो स्टेसनमा किनेको थियौँ। कति रुपियाँ पर्यो बा?
पाइनएप्पललाई 50 रुपियाँ।
नेपालमा धेरै महँगो पर्छ, इन्डियामा। नेपालमा कति भन्छ?
नेपालमा त्यस्तै त्यस्तै हो।
ल अब हामी यो खान थाल्छौँ।
सुन न, राम्पी गुरुङको कहाँ हो? तिम्रो स्वाब गरेको होइन अस्ति?
यस्तै हुने हो क्या, त्यो भएर त पाइनएप्पल भनेको खतरा फुड यहाँ एउटा केएफसी, एउटा डोमिनोस।
अन्जम
हामी चाहिँ खाने भनेको डोमिनोसबाट हो। हामीले कुन पिज्जा मगाएको भए? लार्ज, मिडियम, स्मल कुन?
मिडियम।
मिडियम ठिक छ। त्यहाँनिर 204 भनेको रहेछ कि होइन, चेक गरौँ ल। अब हामी फुड कोर्टबाट केही चिजहरू खान्छौँ अनि हामी जान्छौँ आफ्नो गेटमा। फ्लाइट यिनीहरूले डिले त्यत्तिकै बनाएका रहेछन्। हुन चाहिँ हाम्रो 7:55को फ्लाइट रहेछ। हामी रातिको 11 बजे भुवनेश्वरमा हुन्छ। Domino pizza is coming. बा के हो यत्रो?
पेप्सी त एउटा मात्र है।
ल खोलेर हेरौँ त बा के रहेछ। ल हेरौँ त के रहेछ भित्र। यो चाहिँ पेप्सी हो, कसैले सबैलाई थाहा नै छ। मिडियम पिज्जा, यो चाहिँ पेप्सी मिलेर खान्छ। ल अब गर्न सुरु।
सिजनिङ खोर्सानी चाहिन्छ? यति मगाउँछ जाँचहरू। कोही खोर्सानी खोजिएन नि? चिली फ्लेक्सै छैन। चिली फ्लेक्स मागेर लिएर जाँदा चिली फ्लेक्स देंगे भनेको चिली फ्लेक्स लिएर आइज त।
पिज्जा चाहिँ राम्रो छ यहाँको। बा एउटा राखिदिनु मलाई। यहाँनिर छ इन्डिगोको A320 neo र यहाँ छ A320 र उतापट्टि छ ATR। यहाँ अगाडिको यो प्लेन हो इन्डिगो, उता पनि छ इन्डिगो। धेरै सङ्ख्यामा इन्डिगो नै इन्डिगोहरू छन्। This is IndiGo pilots. SpiceJet is take up from the Delhi Indira Gandhi International Airport. Spice जेटको plain चाहिँ उडिसकेको छ। यहाँ धेरै सङ्ख्यामा इन्डिगो नै इन्डिगोहरू छन्। इन्डिगो। यो अगाडिको चाहिँ इन्डिगोको A321 neo। एउटा कुन चाहिँ प्लेन हो टेकअप गरो, यो कुन प्लेन हो टेकअप गरो। अब यो कहाँ जान्छ चाहिँ मलाई थाहा भएन, कुन प्लेन पनि थाहा भएन। इन्डिगो चाहिँ उड्यो, यहाँबाट देखेन जस्तो लाग्यो। उहाँ पर पुगिसकेको छ इन्डिगो, यहाँबाट अलिकति देखेन। अब अर्को प्लेन उडेको थियो। मैले भन्ने बिर्सेँ कति लाग्यो यो दिल्लीदेखि भुवनेश्वरको टिकट। दिल्लीदेखि भुवनेश्वरको टिकट चाहिँ हाम्रो लाग्यो एकजनाको 6000, दुईजनाको 12,000, भनेपछि धेरै महँगो भयो यहाँको टिकट चाहिँ। तबसम्म तपाईँहरू एउटा प्लेनहरू र केही ल्यान्डिङहरू हेर्नु। ल्यान्डिङ त देखाएको छैन, उड्ने ठाउँ चाहिँ देखाएको छ। दुईवटा प्लेन मिस भइसकेको छ। अब टेकअप गर्न त कुनै प्लेन पनि रहेको छैन यार। अब ठ्याक्कै एउटा प्लेन उडाउनु पऱ्यो। उडे इन्डिगो प्लेन उडो थिएँ। आकाशा एयरको बोइङ 737, इन्डिगो गोको A321 neo र उतातिर A321हरू धेरै छन्। यो चाहिँ हो हाम्रो A320 neo। उता परपट्टि ATR छ र उता गुफामा एयर इन्डियाको ATR 72 plain. अब यो प्लेन चाहिँ टेकअप गर्न गइरहेछ। ल इन्डिगोको एउटा प्लेन चाहिँ उडिसकेको छ। कुन ठाउँ जान आँटेको चाहिँ थाहा भएन यो प्लेन चाहिँ। तपाईँहरूलाई लागिरहेको होला मैले झुट बोलिरहेको छु। यो ठाउँबाट म पत्ता लगाइरहेको छु, यो दिल्लीबाट मुम्बईको लागि उडेछ। अब यसको रियल फुटेजमा देखाइन्छ। म कुनै ज्योतिष होइन, ज्योतिष भन्ने शब्द त पनि धेर ननिकालौँ। एउटा त ल्यान्ड भयो, यो देखिलिए, यो त अघिदेखि छ। यो यताको सबै अघिदेखि छन्। एउटा चाहिँ उड्न आँटेको रहेछ। मेरो यो मुम्बईको लागि गएको, मुम्बईसम्मको प्लेन एउटा चाहिँ टेकअप गर्नलाई यो निस्किसकेको छ। यो चाहिँ उडो भर्खर मुम्बईको लागि, बम्बईको लागि उडेछ। बा, कस्तो भइरहेछ अहिले?
All good.
म यत्रो बेरपछि भिडियो खिच्दैछु। स्पाइस जेटको प्लेन, अब इन्डिगोको एउटा प्लेन एउटा गोवातिर उड्न आँटेको प्लेन छ। बा, हामी कति बजी गेट नम्बर 10मा जान्छौँ?
Good evening, Indigo passengers. This is the last and final call. I repeat, this is the last and final call for the passengers who are traveling on Indigo flight 6E2057.
ल, यो चाहिँ गोवाको लागि उडेको प्लेन हो।
Passengers are requested to
गोवाको लागि उड्यो यो प्लेन।
22 without any further delay. नमस्कार, यह आखिरी अंतिम सूचना दिल्ली से कोलकाता।
एउटा प्लेन चाहिँ टेकअप गरेछ इन्डिगोको। यो पनि, यो त A320neo। यो प्लेन त जता पनि छ यसको डेस्टिनेसन, कुनै कुनै एयरपोर्टमा होला, अरू सबै डेस्टिनेसन यही एयरपोर्टको छ। कति सङ्ख्यामा इन्डिगो नै इन्डिगोहरू। एउटा आकाशा रहेछ। गेट पनि पत्ता लगाइसकेको छु। यो 16 गेट चाहिँ होइन रहेछ, खासमा 10 गेट यही ठाउँमा रहेछ उतापट्टि। अब गेट 10मा जाउँ कि यहाँ एकछिन टेकअप र ल्यान्डिङ हेरौँ, त्यही सल्लाह हो मेरो। गेट नम्बर 10मा अबको 10 मिनटमा पुग्छ। 737 टेकअप from Indira Gandhi International Airport, Akasa एयरको प्लेन। त्यो प्लेन अघिदेखि त्यहीँको त्यहीँ उभिरहेछ। एक दुईजना मान्छेहरू चढेको देखाएको थिएँ। बस पनि लिएर आए जस्तो छ त्यहाँ, तर बस खाली छैन। यो पनि अघिदेखि अब आकाशा उड्न रेडी। उहाँ मैले अघि पनि देखाएको थिएँ, उहाँ पर एउटा प्लेन छ, त्यो चाहिँ एटिआर हो, एयर इन्डियाको। गेट नम्बर 10मा जाने त बा अहिले तपाईँको काम रहेछ, यसो गर्नु पऱ्यो। टाइम भनेको 5 बजेर 12 मिनट, 6 बजीभित्रमा हामी त्यहाँ पुग्ने। अब यति नै भनौँ न। उताबाट सबसे राम्रो देखिन्छ गेट नम्बर 16 यहाँ पर्यो। त्यसरी नै यहाँ इन्डिगोको सङ्ख्याहरू त धेरै छन्, एक दुईवटा फरक फरक प्लेनहरू होलान्। ल, एयर इन्डियाको पनि प्लेन उड्यो। चाहिँ भिस्तारा प्लेन, बल्ल बल्ल एउटा फेभरेट प्लेन उड्यो भिस्तारा। एउटा ऊ त्यहाँको भाग र यो भ्यागमा परेको भए कस्तो राम्रो। इन्डिगोको A321neo, यो A321neo इन्डिगोको। त्यहाँ उभिएको चाहिँ A320, यसको बच्चा थियो। उहाँ पर A320को, इन्डिगोको A320को पुरानो एयरक्राफ्ट छ, यहाँबाट देखेन तर पनि केही छैन। ल, यो सङ्ख्या, यो टर्मिनल भनेको नि सबै इन्डिगोको लागि रहेछ नि टर्मिनल, सब इन्डिगोको सङ्ख्या।
Not that way. I think I don't believe you this way.
धेरै इन्डिगो छन् क्या, 432वटा प्लेन इन्डिगो, पत्याउनुहुन्छ?
So it is our second journey in Delhi. Our father and son have come here two times before. So are you enjoying? You're
एकचोटि हामी दिल्ली टु अयोध्या अनि एकचोटि
Patna to Delhi, right? Okay. We're going to Kolkata from Bhubaneswar also, right? Okay.
आजको हाम्रो प्लेन न्यू होइन रहेछ, पुरानो एयरक्राफ्ट रहेछ। यहाँनिर डेट लेखेको छ 15 अप्रिल, दिल्ली टु भुवनेश्वर। आजको एयरक्राफ्ट हाम्रो यो हुन्छ। 1955मा आउने भनेको रहेछ। 1 मिनट 7:56 भइसक्यो यहाँ। अब यति नै होला। यो वाला एयरक्राफ्ट हो, यो वाला एयरक्राफ्ट। एउटा प्लेन यो, अर्को प्लेन यो, दुइटै सेम टाइममा डिपार्चर गर्छ जस्तो लाग्यो मलाई। एक त यो, एउटा त यो हो, एउटा उहाँ गयो। यसको स्पिड कस्तो काइला छ। हाम्रो चाहिँ रातिको फ्लाइट हो, केही नदेखिन सक्छ, उड्न सक्छ, यसमा मेरो प्रब्लम भएन। रनवेबाट डिपार्चर गरेपछि बत्ती बलेको सहरहरू देखिन्छ, त्यति। फ्लाइट चाहिँ डिलेको डिले नै भइरहेको।
यस्तो पाराले भुवनेश्वर कहिले पुग्नु हौ म त। अब थोरै बेरमा चेक इन गर्ने भन्छ, केही थाहा नै हुँदैन। फाइनली बल्ल बल्ल चेक इन गर्ने भनेर चेक इन पनि गरिसक्यो। हामी अब 12 बजेसम्ममा भुवनेश्वरमा हुन्छ। Guys, the boarding has started. Boarding चाहिँ स्टार्टेड भयो 6C2201को। अब हामी लाइन लागेर जान्छौँ प्लेनतिर। यो चाहिँ जुनसुकै एयरपोर्टमा हुन्छ। हाम्रो चाहिँ बोर्डिङ भएर हामी अब तल प्लेनतिर जाँदैछौँ। बा
बोर्डिङ भइसकेको छ, बोर्डिङ गर्न प्लेनतिर जाँदैछौँ। Okay, we are going to board the plane and
ल यस्तोबाट हिँड्दै जानुपर्ने रहेछ।
I think boarding त चाँडै होला जस्तो छ है, because there is not a big crowd.
Neo होइन क्या बाबा, यो प्लेन नियो भनेको त्यस्तो हो, यो नियो होइन।
यो ब्याग तल अट्छ भनेपछि यहीँ नत्र माथि हाम्रो लिइरहेको छ होइन, तेरो मुनि राखौँ, मेरो मुनितिर राखौँ है त।
15 15 F seat number. हम दोनों हो गया। 15 F।
Please take your seats and keep the aisle free for a quick departure. Thank you.
आजको विङ भ्यू यस्तो हुनेछ। योभन्दा पनि अरू प्लेनतिर चार्जिङ पोइन्टहरू हुन्छ, जस्तै एयर इन्डिया, भिस्ताराको यतातिर चार्जिङ पोइन्ट हुन्छ, इन्डिगोको छैन। यो चाहिँ यही यस्ता टेबल हो, हामी यसरी यहाँ राख्न सक्छौँ। र यो चाहिँ इन्डिगोको म्यागजिन, यो इन्डिगोको स्न्याक्सहरू छ। आजको विङ भ्यू यस्तो हुनेछ।
कृपया अपनी सीट पर बैठ जाएं और प्रस्थान के लिए आइल को खाली रखें। धन्यवाद। Welcome to IndiGo. We would love to take off with you at the earliest. To help us get going, please keep your large bags in the overhead bin above and small bags under the seat in front of you. Please take your seats and keep the aisle free for a quick departure. Thank you.
मेरो चाहिँ क्यामेरामा ब्याट्री सकिएको कारण म डाइरेक्ट उता रनवेमा गएपछि भिडियो खिच्छु। अहिले मेरोमा अलिक ब्याट्री कम छ, म चार्ज थोरै गर्छु। तपाईँहरूले उ त्यो प्लेन चाहिँ देख्नुभएको होला, यो चाहिँ नियो, यो चाहिँ नियोमा नियो चाहिँ होइन।
अहिले प्लेनमा कस्तो भने
फाइनली इन्जन is starting. मैले एउटा देखाउन बिर्सेँ, यो चाहिँ हो हाम्रो सेफ्टी कार्ड र स्न्याक। यो चाहिँ हो इन्डिगोको म्यागजिन। तपाईँहरूलाई थाहा छँदैछ होला यो प्लेनको कन्फिगुरेसनमा 3 2 3 हुन्छ। यो A320को पुरानो एयरक्राफ्ट, A321 चाहिँ चढेको छुइनँ म। बा चढ्नु भयो? बा, A321 कस्तो हुन्छ?
Same, not big difference.
Difference चाहिँ छैन दुइटामा?
अलिकति ठुलो हुन्छ। A321मा 224 जना अट्छ नि, यसमा 188 होला है।
Flight 6E2201, evening service to Bhubaneswar. Today we'll be cruising at an altitude of 37,000 feet above mean sea level and we'll be taking a total time of approximately 1 hour and 50 minutes to reach our destination. Hope you all are
में सहायता मिलेगी। अपनी सीट बेल्ट बांध लें, ट्रे टेबल बंद कर लें, सीट बैक सीधी और विंडो शेड्स खुले रखें। टेक ऑफ और लैंडिंग के दौरान कैबिन की बत्तियां धीमी की जाएंगी। यदि आप पढ़ना चाहें तो पैनल में लगी बत्ती का प्रयोग कर सकते हैं। जलपान का चयन और दिलचस्प जानकारियों के लिए
शर्मा और सहकप्तान सिद्धार्थ सिंह है। साथ ही हमारे विमान कर्मी दल कैबी, प्रतिभा, दिलप्रीत और मैं प्रताप के मुख्य कर्मी दल। हम हिंदी, अंग्रेजी और बांग्ला बोल सकते हैं। आपके सहयोग और विमान कर्मी दल के निर्देशों के पालन से।
Please read our safety instruction card on how to use the slides or flight card. A safety information card and a communication.
Guys, we are pushing back right now at 9:34, लगभग एक घन्टा जति लेट। प्लेन चाहिँ फाइनली हिँड्न थालिसकेको छ।
Thank you.
मैले एउटा कुरा थाहा पाएको चाहिँ यो प्लेन चाहिँ वास्तवमा धेरै हल्लिने रहेछ। अहिले हल्लिरहेको थियो अलिअलि। अब म डाइरेक्ट 37,000 फिट माथि पुगेपछि बोल्छु है त। Guys, we are cruising around 37,000 feet. म चाहिँ यहाँ इन्डिगोको म्यागजिन एउटा म्यागजिन पढिरहेको छु म, जुन चाहिँ इन्डिगोको हो। इन्डियाको बारेमा सब इन्फर्मेसन दिन्छ। र सेफ्टी कार्ड पनि, के अरे यो के पो भन्छ, म्यागजिन पनि हेऱ्यो। ल यो चाहिँ सेफ्टी कार्ड, इन्डिगोको सेफ्टी कार्ड। मतलब बत्ती बलेको छ। Guys, we are cruising around 37,000 feet र स्पिड चाहिँ 1000को आसपासतिर छ। हामीले जस्ट क्रस गरिसक्यौँ दिल्ली। आधा घन्टा भयो यो प्लेनमा, यो सिटमा बसेको। यति। सिट चाहिँ कत्रो ठुलो रहेछ कि।
सिट बेल्ट बाँध्ने सकेन त आयो।
मेरो टाउकोसम्म भेट्छ। सिट यत्रो छ। यो चाहिँ हाम्रो इन्डिगोको खाना। मैले त यही मगाएको थिएँ। बाहिरतिर हेर्ने हो भने बाहिर त रेनफल भइरहेछ। अब केबिन क्रुले बत्ती पनि बन्द गरिदिएको छ। बाहिर रेनफल भइरहेको छ। रातिको 11 बजेर 5 मिनट गइसकेको छ। We are starting our descent. अबको 30-35 मिनटमा यो प्लेन चाहिँ ल्यान्ड हुन्छ। We are starting our descent.
कुर्सी सीधी कर लें और कुर्सी की पेटी बंद, ट्रे टेबल बंद कर लें और विंडो शेड्स खुले रखें। ध्यान रखें, सभी इलेक्ट्रॉनिक उपकरणों को फ्लाइट मोड में रखें और बड़े उपकरणों को सुरक्षित जगह पर रख दें। आपके अधिकारों की जानकारी airseva.gov.in पर उपलब्ध है। आप अपने कीमती सुझाव goindigo.me पर या फिर अपने रजिस्टर्ड मोबाइल नंबर पर भेजे गए सर्वे लिंक के द्वारा हमें दे सकते हैं। धन्यवाद।
के?
Your attention please. We are preparing for touchdown. Please check your seating area for any items you wish to discard. Ensure seat backs are upright, tray tables closed, seat belts fastened, and window shades open. Remember.
देखिँदैन बाहिर नजानु। भित्र खिच।
यो चाहिँ भुवनेश्वर हो।
इन्डिगोको फुड दिने स्टाइल चाहिँ कमाल छ। इन्डिगोको स्टाइल बेसी कमालको छ। यस्तो प्लेनबाट आएको रहेछौँ हामी। ल, दुइटै एउटै त रहेछ नि। यो चाहिँ इन्डिगोहरू छ यता। इन्डिगोको यो प्लेनमा आएको। आजको भिडियो म यहीँ एन्ड गरिदिन्छु। अब म सिधै भुवनेश्वरदेखि कोलकाताको प्लेनमा।